पुरुषोतम न्यौपाने हैन, रामजी खाँड, त्यस्तै गरी राजन ठकुरी, कुलेन्द्र विक, पशुपति शर्मा हैन। लोभिएका सारा झल्को बारम्बार निधारैमा लेखेसी। सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूले यो नयाँ नयाँ न्युज नेपाललाई सब्सक्राइब गर्नुहोला र त्यहाँ एउटा बेल छ, त्यो बेललाई पनि छोइदिनु होला। बेलामा भेट्दा त ठिकै थियौ दिदी, मोटी पनि साह्रै मोटी भइछौ जाति विधि। यो भनेको चाहिँ आफ्नो स्वर नै बलियो नभइकन अरूको स्वर क्यारिकेचर गर्न सकिँदैन होइन, उहाँले नै स्वीकार्नुहुन्छ सबैले। जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन। अहिले त तपाईँको आफ्नै गीतहरू राम्रा छन्, यो क्यारिकेचर बिस्तारै छोडिदिनुहोस् भयो। हे भुलिसके हाँसेर बोल्न आगो चाहिँदो, अनि दोछु म रातैभरि भाले बास्यो जिमी कोही नगरी। यही स्वरमा क्यारिकेचर गर्ने, रामजी खाँडका जस्तै बनाएर गाउने, पुरुषोतम न्यौपानेका जस्तै बनाएर मेरो अस्तित्व के हो? सानो छँदा हुर्कायौ नि पछ्यौरीले बेरी, दिन रात रुन्छु आमा तिम्रै फोटो हेरी, सधैँ देख्छु सपनीमा दसैँ तिहारको, आमा तिम्रो हाँसमा र मामा घर गएको।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
नमस्कार अनि स्वागत छ तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। शिशिर भण्डारी उपस्थित भएको छु अर्को एकजना प्रतिभाशाली व्यक्तित्वको साथमा। आज मेरो साथमा पोखरादेखि काठमाडौँमा गीत रेकर्डिङको लागि आउनुभएको र पछिल्लो समय यत्रतत्र छाउनु भएको चर्चित गायक राजन कार्की हुनुहुन्छ। राजनजीको विशेषता चाहिँ उहाँ आफूमै एउटा राम्रो सबल गायक त हुनुहुन्छ नै, सँगै चाहिँ उहाँले अन्य धेरै गायकहरूको शैलीमा चाहिँ गाउनु पनि हुन्छ। राजनजीलाई स्वागत छ।
धेरै धेरै धन्यवाद छ। नयाँ नयाँ न्युज नेपाल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म लोकदोहोरी गायक विशेष गरी मेरो तर्फबाट हार्दिक नमस्कार छ।
राजनजी, गीत रेकर्डिङकै सिलसिलामा आउनुभएको छ,
हजुर, अहिले तिज पनि बिस्तारै नजिक नजिक आउँदैछ। तिजका गीतहरू र अन्य गीतहरूको सँगै रेकर्डिङको क्रममा आएको छु काठमाडौँ।
यसपालि कस्तो तिज गीत सुन्न पाइन्छ तपाईँको?
तिज गीत अलिकति मौलिक नै रहन्छ, फरक चाहिँ रहन्छ, यही गीत भनेर नभनौँ होइन, फरक चाहिँ फरक रहन्छ र अलिकति मैले हरेक चिजलाई फरक ल्याएको छु अहिले।
तिज भन्ने बित्तिकै छमछमी नाच्ने भन्ने कुरा आउँछ, त्यो नाच्न पाइन्छ।
नाच्न एकदम मजाले पाइन्छ, गीत सुन्दै नाच्न पाइन्छ। मेरो गीत चाहिँ
कतिवटा जति गीत निस्क्यो होला बजारमा तपाईँको?
मेरो लगभग 200-300 गीत त मैले गाएँ पहिलाबाटै, अडियोको पालाबाटै गाउँदै आएको, लगभग एक दशक त बिताइसकियो, सङ्घर्ष जारी नै छ। त्यही हो, लगभग आफ्नै एल्बमहरू भनेर त थोरै लगभग 15-20वटा जति भयो होला, धेरै भए, तर अरूका होइन साथीभाइ आफूले सङ्कलन गरेका गीतहरू भनेर 200-300 चाहिँ भए।
यो क्षेत्रमा पनि धेरै वर्ष भइसक्यो।
भइसक्यो, एक दशक भइसक्यो, 63 64बाट ल 75 भइसक्यो त होइन र।
ओके, तपाईँलाई भयङ्कर चर्चा चाहिँ कुन गीतले दियो?
मलाई त सुरुवातकै गीत मेरो आँसु नजर मेरी प्यारी, छोराले बाउ भुल्ने बेला भयो, यो अडियो मात्रै 30-35 लाख चाहिँ डाउनलोड भएको गीत हो यो छोराले बाउ भुल्ने बेला भयो। पछिल्लो समयमा सुगम सङ्गीतमा तिमीसँग नजर जुदाई डराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, मेरै सङ्गीतको गीत हो। पछिल्लो समयमा मैले गाएका गीतहरू आमा, त्यसै गरी बुद्ध खेल्ने आँगन, मेरो स्वदेश गान, त्यसै गरी मायाले माया लुकायो, लगायतका दाइ गयो म जान पाइनँ, फुलबारीको पुतली रेलीमा भन्ने एउटा रतौली नेपालमा पहिलो पटक पुरुषद्वारा गाइएको रतौली नै यो।
जस चर्चामा गीतहरू छन्, समय समयमा चर्चामा आउने गीतहरू, तैपनि राजन कार्की भनेर अहिले चाहिँ लोकदोहोरी क्षेत्रमा जस्तै सृजना गर्ने व्यक्तित्वहरू, मेहनत गर्ने व्यक्तित्वहरू चर्चामा वात्तै हिट हुनुभएको छ।
हजुर,
त्यो हिसाबको वात्तै हिट राजन कार्की किन नहुनु भयो अथवा हुन नचाहनु भयो के हो?
यस्तो छ, अब यो ह्वात्तै भन्दा पनि म आफ्नै लेभलमा गीतहरू गरेर आएको छु। अब मेरा पनि छुट्टै किसिमका दर्शक श्रोताहरू फ्यानहरू हुनुहुन्छ होइन, कोही क्यारिकेचरका फ्यान हुनुहुन्छ, कोही कुन गीतका फ्यान हुनुहुन्छ, कोही कुन गीतका फ्यान हुनुहुन्छ, कोही सोलो गीतका फ्यान हुनुहुन्छ, कोही त्यही रतौलीका फ्यान हुनुहुन्छ होइन, कोही आमा गीतका फ्यान हुनुहुन्छ, कोही चाहिँ फेरि त्यही सुगम सङ्गीतका तिमीसँग नजर जुदाई डराएको याद आयो सङ्गीतका फ्यान हुनुहुन्छ। तर चाहिँ अब व्यावसायिक रूपमा चाहिँ ह्वात्तै अब म पोखरा छ मेरो विशेष गरी बसाइँ होइन, बढी म पोखरा बस्छु, भन त म काठमाडौँ पनि बस्छु, दोहोरो बसाइँ हो, तर बढी म चाहिँ पोखरा बस्ने भएको हुनाले म पढाइलाई पनि निरन्तरता दिने क्रममा म पोखरा पनि बढी समय बढी बस्ने हुनाले त्यो गर्दा पनि म व्यावसायिक गीतहरू नगाएको पनि हुनाले ह्वात्तै चाहिँ एकैचोटि व्यावसायिक गीत नगाएसम्म त कसरी ह्वात्तै हुन सकिन्छ र जस्तो लाग्छ मलाई। पक्का पनि होइन,
सही कुरा, सही कुरा। र चाहिँ तपाईँले विशेष कुरा निकाल्नु भएको थियो क्यारिकेचर। त्यो क्यारिकेचर चाहिँ अहिले नर्मल्ली कलाकारको गर्ने यता होइन त्यो खालको छ, र तपाईँ चाहिँ गायकको क्यारिकेचर बढी गर्नुहुन्छ।
धेरैले गर्नुहुन्छ। हजुर, म गायक हजुर एकदमै। म मेरा आदरणीय साथीहरू अग्रजहरू जस्तै पुरुषोत्तम न्यौपाने होइन, रामजी खाँड, त्यस्तै गरी राजन ठकुरी, कुलेन्द्र विक, पशुपति शर्मा होइन लगायतका केही कलाकारहरूको मैले सायद पहिलोपटक नै हो मैले यो पनि फेरि क्यारिकेचर सुगम सङ्गीततर्फ चाहिँ हाम्रो प्रमोद खरेलजीले गर्नुभएको थियो, मैले देखाएको थिएँ, अरूले त खासै थाहा पाइएन, दोहोरीमा चाहिँ मैले नै हो।
अब त्यो सेसनमा छिर्छौँ हामी है, र चाहिँ पछि फेरि पनि तपाईँको अन्य कुरामा आउँछौँ। अहिले चाहिँ अब रमाइलो दर्शकको लागि इन्टरटेन हजुरको चर्चित क्यारिकेचर आवाजहरू, क्यारिकेचर गीतहरू रेगुलर सुनौँ र चाहिँ त्यसमा छलफल पनि गर्दै।
म रामजी खाँडको आवाजलाई जोड्न चाहेँ, क्यारिकेचर गर्न चाहेँ, उहाँले कसरी गाउनुहुन्छ। चन्द्र हौ कि तारा लोभिएका सारा, झल्को बारम्बार निधारैमा लेखेसी पक्कै पुरा हुन्छ, निधारैमा लेखेसी आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी। नमस्ते, म रामजी खाँड भनेर चाहिँ उहाँले यसरी बोल्नुहुन्छ।
तपाईँले फर्स्टमा गरेको गायकको क्यारिकेचर कसको थियो होला?
उहाँ नै हो हजुर।
रामजी खाँड। कसरी यो कसरी सिक्न मन लाग्यो, किन गर्न मन लाग्यो?
यो म रेडियोमा काम गर्थेँ, रेडियोमा काम गर्दै गर्दाखेरि उहाँका गीतहरू अब बजाउने होइन, त्यो भएको हुनाले मैले रामजी खाँड, पशुपति शर्मा, पुरुषोत्तम न्यौपाने उहाँहरूका गीत बजाउँदै गर्दाखेरि आफूलाई पनि त्यो फिलिङ्स भएको हुनाले गरे हो। मेन चाहिँ त्यो हो कि
अर्को पनि सुनौँ।
पशुपति शर्माको क्यारिकेचर जोड्न चाहन्छु। बेलामा भेट्दा त हो ठिकै थियौ दिदी, मोटी पनि साह्रै मोटी हो भइछौ जाति विधि, घाँसले हो कि कुँडोले हो भात खाएर त होइन के खुवाउँछन् र बुढोले, घाँसले हो कि कुँडोले। यसरी हाँस्नुहुन्छ।
ओके, कसै कुनै गायक हुनुहुन्छ जसको अगाडि तपाईँ गएर उहाँको गीत गाउनु भएको छ?
गएको छु, सबैको अगाडि गएको छु मैले।
के हुन्छ रेस्पोन्स कस्तो हुन्छ
तपाईँ उहाँले रेस्पोन्स एकदम राम्रो हुन्छ। राजन कार्की एउटा आफैमा राम्रो कलाकार हो आफैमा। यो भनेको चाहिँ आफ्नो स्वरै बलियो नभइकन अरूको स्वर क्यारिकेचर गर्न सकिँदैन होइन, उहाँले नै स्वीकार्नुहुन्छ सबैले, किनभने ऊ आफ्नै स्वर एउटा राम्रो किसिमको एउटा स्वर भएको कलाकार, उसले गर्नु चाहिँ स्वाभाविक हो, त्यसलाई हामीले कुनै नौलो रूपमा लिन्नौँ भन्नुहुन्छ। एउटा नौलो स्वरै नभएको नयाँ मान्छेले गरेको भए हो त नि, ओहो कस्तो सबैको गर्दो रहेछ भन्ने हुन्थ्यो। तर चाहिँ अब म आफ्नै एउटा चाहिँ म आफै गाउने व्यवसायिक किसिमको एउटा गायक भएको हुनाले उहाँहरू खुसी हुनुहुन्छ, उहाँहरूको त प्रमोसन हो त यो होइन।
है? ओके, अर्को सुनौँ।
ल अर्को भन्दा पनि अभिन्न अङ्ग किन आँसु लुकाउँछौ मसँग, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन। नमस्ते, म पुरुषोत्तम न्यौपाने भनेर चाहिँ उहाँ यसरी बोल्नुहुन्छ।
तपाईँलाई आफूले गरिरहने गायकहरूको क्यारेक्टर मध्ये पनि अलिकति स्वर मजाले गर्नुपर्ने अथवा चाहिँ अलिक गाह्रो हुने चाहिँ कसको हो
गाह्रो त अब तपाईँ यो क्यारिकेचर भन्ने चिजै गाह्रो होइन, हजुरलाई पनि थाहा छ, अब धेरै अन्तर्वार्ता लिनुहुन्छ।
यो चिजै गाह्रो हो। यो चाहिँ मैले खास के हो भने यो व्यावसायिक रूपमा रेकर्डिङमा गर्नुभन्दा पनि यो आफूलाई पनि थोरै प्रमोसन एक्स्ट्रा केही एक्स्ट्रा दिउँ र स्टेज कार्यक्रममा गइसकेपछि आफ्नो ट्र्याकमा गीत गाउनुभन्दा पनि दर्शकहरू बोरिङ फिलिङ भइरहेको हुन्छ, त्यसै बोर भएर बसिरहेको बेला अब अलिकति चाहिँ रमाइलो कमेडी जस्तो दियो भने दर्शकहरू पनि अलिकति टाठो बाठो हुने, आफ्ना गीतहरू सुनाउनको लागि पनि पहिल्यै चाहिँ यो टेस्ट दियो भने त्यो हिसाबले गरेँ मैले विशेष गरी।
अनि साथी माहौलमा बस्दाखेरि पनि रमाइलो हुने भयो।
कहिलेकाहीँ रमाइलो गर्छु। पछिल्लो समयमा दर्शकहरूले के भन्नुहुन्छ भने तपाईँ यो क्यारिकेचर भन्दा पनि अहिले त तपाईँको आफ्नै गीतहरू राम्रा छन्, यो क्यारिकेचर बिस्तारै छोडिदिनुहोस् भयो यो भन्ने एक पक्ष भेटेको छु मैले। एक पक्ष यो ठिक छ नि, यो गर्नुपर्छ, यो त झन् एक्स्ट्रा कला हो, किन नगर्ने भन्ने दुई पक्षका मैले दर्शक श्रोताहरू पनि भेटिरहेको छु र मैले स्टेजमा रमाइलोको लागि मात्रै हो यो।
ठिक छ, अर्को पनि सुनौँ।
हे भुलिसके हाँसेर बोल्न आगो चाहिँदो रहेनछ मन पोल्न, सिमसिम पानी रहेछ बैमानी। यो चाहिँ राजन ठकुरीको क्यारिकेचर। अब विष्णु खत्रीको हे भरिया दाइले बिसाउने भारी सुनामाया डाँडैको चौतारी, विष्णु खत्रीले यसरी गाउनुहुन्छ।
कहिलेकाहीँ झुकेर गीत अरूतिर मिल्न गए आफ्नो स्वर चाहिँ त्यस्तो त हुन्छ कि हुँदैन?
कार्यक्रममा गाउँदाखेरि त्यो हुँदैन मलाई एकदम। मैले कसैलाई पनि यो स्टुडियोमा छिरिसकेपछि रेकर्डिङ गर्दा चाहिँ मैले कसैलाई सम्झँदै सम्झँदैन एउटा कुरो। त्यो भइसकेपछि उहाँहरूलाई सम्झेँ, उहाँहरूको जस्तो बनाउन खोजे पो त्यो मलाई त्यो मनबाटै आउँदैन। म आफ्नै स्वरमा दाइ गयो म जान पाइन फुल भरेको पुतली रेलैमा, कुनै स्वर जस्तो मान्नुभयो? यो मेरो आफ्नै स्वर हो, म आफ्नो मेरो आफ्नो स्वरका त छुट्टै फ्यानहरू हुनुहुन्छ नि। यो त मैले भने यो त रमाइलोको लागि मात्रै गर्ने हो। मैले चाहिँ यही स्वरमा क्यारिकेचर गर्ने, रामजी खाँडका जस्तै बनाएर गाउने, पुरुषोत्तम न्यौपानेका जस्तै बनाएर मेरो अस्तित्व के हो होइन? मेरो स्वरको त कुनै भ्यालु नै हुन्न, मेरो त आफ्नै त्यो टोन त छुट्टै छ कि मलाई यो क्यारिकेचर भनेको मात्रै इन्टरटेनमेन्ट।
ठिक छ, यो बिचमा फेरि तपाईँको आफ्नै गीत सुनौँ, चर्चामा रहेको कुनै एउटा गीत।
हजुर, एउटा गीत गाएँ। मेरो यो शिव सुवेदी भाइले सङ्कलन गर्नुभएको गीत हो, मायाले माया लुकायो। यो अत्यन्तै दर्शकहरूले मन पराइदिनु भएको पछिल्लो समयको निकै चर्चित गीत हो, धेरै दर्शक श्रोताको नजरमा परेको। बसी म त उनैको बनेर माया आफै देखिन्छ भनेर, मायाले माया लुकायो, फुकाउन हुनेलाई लुकायो, लुकाउन पर्ने फुकायो, ज्यान दिन राजी हुनेको चित्त दुखायो, ज्यान दिन राजी हुनेको चित्त दुखायो। Thank you.
शब्द कोर्नुहुन्छ होइन?
मैले शब्द पनि कोर्छु, भाका पनि बनाउँछु, गीत पनि गाउँछु, सुगम सङ्गीतका केही भाकाहरू। अब नयाँ एउटा ठुलो पर्दाको फिल्ममा एउटा सङ्गीत गर्ने तयारी गरिरहेको छु। हाम्रो कृष्ण काफ्लेजीसँग लगभग फाइनल नै भइसकेको छ, मेलोडी चाहिँ ओके भइसकेको छ, शब्द लेख्ने क्रममा छु। समग्रमा
तपाईँले गायकहरूको चाहिँ गर्नुभएको छ कतिजना गर्छु भनेर
मैले अब लगभग 8-10 जना जति गरिन्छ होला।
छुटेको छ?
हे कता कता थिए म टोलाको, यही बेलामा सानोले बोलाएको, रुमाल हल्लाई हल्लाई बोलाउन त बोलायो मायाले मलाई हो कि कसलाई। यो चाहिँ कुलेन्द्र विश्वकर्माको। त्यस्तै कुमार पुनको अनि दोछु म रातैभरि भाले बास्यो झिमी कोही नगरी, झल्को आउँछ निदरी आउँदैन, सम्झ्यो माया रुन मन लाउँछ, कसैसँग बोल्नै मन लाउँदैन। लगायतका थुप्रै कलाकारहरू अब समग्र गरियो, धेरै नै गरियो होइन र।
तपाईँले जस्तो पार्श्व गायनका गायकहरूको त गर्नुहुन्न र चाहिँ कलाकारहरूको पनि गर्नुहुन्न।
उहाँहरूको मैले गरेको छैन, अरू त मैले गर्दिनँ। हाँस्य यताउति त्यतातिर म यो गीत आफै गाउने भएको हुनाले मैले भनिसकेँ नि हजुरलाई, यो रमाइलोको लागि। अब तपाईँहरू हामी साथी बस्दा बस्दै उत्पत्ति भएको कुरो हो यो।
तपाईँले गीत लेख्दाखेरि चाहिँ विशेष त कस्तो गीतहरू धेरै लेख्नुहुन्छ?
अब मैले विशेष गरी हरेक किसिमका आमाका गीतहरू होइन, दुःख पीडाका गीतहरू, त्यसै गरी अब रमाइला गीतहरू, नाच्ने किसिमका डान्सिङ गीतहरू, अब सेन्टी गीतहरू, भावुक गीतहरू, परदेशीका गीतहरू, हरेक गीतहरू लेखेको छु। हजुर, तिजका गीतहरू।
स्टेज प्रोग्रामहरूतिर धेरै नै बिजी हुनुहुन्छ
हजुर, म लगभग अब त बर्खा लाग्यो, बर्खाको बेलामा त रेकर्डिङहरू गर्ने होइन, यो काममा नै बिजी छु। विशेष गरी धेरै नै अब व्यस्त नै हुन्छु, यो स्टेज हुने टाइममा व्यस्त नै हुन्छु
भनेपछि त्यही अनुसारको पारिश्रमिक र चाहिँ यो जुन गायन पेसा र चाहिँ सङ्गीत क्षेत्रमा लागेर मजाले जीविकोपार्जनलाई पुगेको छ।
एकदमै। म पोखरामा स्कुलहरू पनि पढाउँछु, म्युजिक पढाउँछु होइन। त्यो हिसाबले पनि म विशेष गरी मैले फर्स्ट प्रायोरिटी म्युजिकलाई नै दिन्छु, गीत सङ्गीतलाई नै दिन्छु र सेकेन्डमा मैले एजुकेसन शिक्षालाई दिन्छु। म डबल डिग्री मेरो सिद्धिसकेको छ। म काठमाडौँ बस्या हो पहिला, 2-3 वर्ष म काठमाडौँ नै सङ्घर्ष गरेर बस्या हो। त्यस पछाडि म पढाइको सिलसिलामा यहाँ बस्नभन्दा उतै जान्छु भनेर घर परिवारबाट पनि नजिक घर स्याङ्जा भएको हुनाले नजिकको हिसाबले म सानो सानो थिएँ, त्यही भएर म घरतिरै गएँ र पढाइलाई पनि मैले प्राथमिकता दिएँ। मेरो उच्च शिक्षा मास्टर डिग्री डबल सिद्धिसक्यो, पढाउँछु पनि र गीत सङ्गीतमै लागेर म जीविकोपार्जन गरिरहेको छु।
अहिले एउटा गीत निकै नै चर्चामा छ, बोल माया भन्ने गीत, जसले चाहिँ अहिले चलेका उशृङ्खल गीतहरूभन्दा भिन्न खालको पहिचान उ गर्दै त्यस्तो गीत पनि चाहिँ यसरी मजाले चल्दो रहेछ र चर्चा त्यसको हुँदो रहेछ, एउटा सेन्टिमेन्ट प्रस्तुत गर्न सक्यो भने बजार खाँदो रहेछ भन्ने एउटा उदाहरण बनेको छ।
हजुर, बोल माया।
के भन्नुहुन्छ, राजन कार्कीले अहिलेसम्म बनाएका गीतहरू पनि एउटा मर्मस्पर्शी छन् अथवा चाहिँ अलिकति बजारलाई हेरेर छन् अथवा कसरी छन्, र यो गीतलाई छोएर के भन्नुहुन्छ? गीत पनि हेर्नुभयो होला तपाईँले,
एकदमै यो मेरो अत्यन्तै प्रिय भाइ प्रकाश सपुतको गीत हो। यसमा अग्रज व्यक्तित्व नारायण रायमाझीले गाउनुभएको छ, प्रकाश भाइले पनि एउटा टुक्का गाउनुभएको छ, प्यारी बहिनी शान्तिश्री परियारले गाउनुभएको छ, अञ्जलीजीले चाहिँ अभिनय गर्नुभएको छ। अत्यन्तै राम्रो छ। मैले गीत हेरेँ, गीत हेर्दाखेरि अत्यन्तै भावुक पनि भएँ। मैले आधा हेरेँ, आधा हेरेपछि पुरा हेर्न पनि सकिनँ होइन। अनि फेरि हेरेँ मैले, हेर्न त पऱ्यो नि त, अब पुरै त हेर्नु पऱ्यो। हेरिसकेँ। मलाई एकदम, म भावुक गीतहरू लेख्ने मान्छे नै हो, गाउने मान्छे नै हो। मेरो आमा गीत तपाईँले हेर्नु भएको छ कि हेर्नु भएको छैन? मेरो आमा गीत पनि छ, जति सम्झी रोए नि धर्केर मेरी आमा आउँदैनन् फर्केर। युट्युबमा पनि राम्रै भ्यू छ। तर चाहिँ मलाई त्यो गीतले छोयो। यो मलाई के लाग्छ भने गीत सङ्गीतमा कुनै भेग हुँदैन, कुनै क्षेत्र हुँदैन होइन। गीत सङ्गीत जुन जति बेला पनि चल्न सक्छ होइन। फिल्मका गीतहरूको पनि आफ्नै धार हुन्छ, आधुनिक गीतको छुट्टै धार हुन्छ, पप गीतको छुट्टै धार हुन्छ। यो गीत हेरेर मैले के मान्छु भने गीत सङ्गीतमा नाच्नै पर्छ भन्ने गीत मात्रै चल्छन् भन्नु छैन। यसमा हरेक किसिमका जुन गीतले जे दिन खोजेको छ थिम, त्यो सर्लक्क हामी चाहिँ अब भिडियोमा पनि देखाउन सकियो भने, उतार्न सकियो भने गीतले चाहिँ न्याय पाउँछ। अडियो भिडियोमा चाहिँ लगानी पनि राम्रै गरेर होइन, राम्रो किसिमको गरियो भने गीतलाई न्याय दिन सकियो भने जस्तो गीत पनि चल्छ है भन्ने किसिमको चाहिँ ज्वलन्त उदाहरण छ।
तपाईँ भिडियोमा चाहिँ देख्नु भएको छ कि छैन अहिलेसम्म?
म भिडियोमा खेलेको छैन, म एउटा आमा गीत अब आउँदैछ।
मैले सुन्नु न, यो गीतमा सुन्न चाहिरहेको थिएँ आमा गीत।
सानो छँदा हुर्काए उनी पछ्यौरीले बेरी, दिन रात रुन्छु आमा तिम्रै फोटो हेरी, सधैँ देख्छु सपनीमा दसैँ तिहारको, आमा तिम्रो हाँसमा र मामा घर गएको, जति सम्झी रोए नि धर्केर मेरी आमा आउँदिनन् फर्केर।
र तपाईँको जुन सोच छ, जुन हिसाबले भड्केको बजारमा भड्केका गीत ल्याएर ह्वात्तै चर्चामा आउनु भन्दाखेरि आफ्नो चाहिँ सङ्घर्ष जारी राख्ने, आफ्नो धारमा हिँड्ने भन्ने खालको सोच त्यो रहिरहोस्।
एकदम
सफलताको शुभकामना सम्पूर्ण गीतहरूको लागि। तपाईँको तिज गीत पनि अब तिज तताओस् भन्ने शुभकामना। अन्तिममा छुटेका कुराहरू समग्र मैले पनि सोध्न नसकेका कुराहरू केही छन् भने?
एकदमै हजुरले भनेको कुरा अत्यन्तै सान्दर्भिक छ। किनभने एकैचोटि ह्वात्त चाहिँ आउन त के गाह्रो छ त नि, तपाईँ चाहिँ अलिकति लगानी घचक्क लगानी गरेर एउटा प्रोड्युसरको रूपमा चाहिँ एउटा कोही मान्छेलाई चाहिँ लिएर पनि आउन सकिन्छ नि त। किनभने आफ्नै लेभलमा गण्डकी नदीको आफ्नै भाव छ, एउटै वेगमा चाहिँ नदी बगिरहेछ नि, त्यही किसिमले एउटै लेभल दिन सकिने। ह्वात्त गएको र ह्वात्त गएको फ्याट्ट झर्न सक्छ, लेभल बनाएर गएको चाहिँ कलाकार त्यति धेरै फ्याट्ट चाहिँ झर्दैन मेरो विचारमा। त्यही भएर आफ्नो लेभल सङ्घर्ष गर्दै गइयो भने हरेक कुरालाई हामीले पछाडि फर्केर हेर्दा पनि स्मरणीय हुन्छ। सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूले यो नयाँ नयाँ न्युज नेपाललाई सब्सक्राइब गर्नुहोला र त्यहाँ एउटा बेल छ, त्यो बेललाई पनि छोइदिनु होला होइन। नयाँ नयाँ न्युज नेपालमा अत्यन्तै नयाँ नयाँ कुराहरू नयाँ नयाँ एक्स्ट्रा एक्स्ट्रा चिजहरू यहाँ तपाईँले देख्न सक्नुहुनेछ। त्यही भएर मैले एकपटक फेरि पनि दर्शक श्रोतालाई यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यो बेलमा पनि थिच्नुहोला पनि भन्ने आग्रह गर्दै हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। मेरो नयाँ तिजका गीतहरू थुप्रै, एउटा पप गीत पनि आएको छ अहिले भर्खरै मात्र, आउन बेरम भन्ने एउटा लोक पप, त्यो गीत पनि युट्युबमा हेरिदिनु होला। र मेरो आफ्नै युट्युब च्यानल पनि छ, त्यो युट्युब च्यानललाई पनि तपाईँले सब्सक्राइब गरिदिनु होला, हेर्नुहोला, मेरा गीतहरू त्यहाँ पनि देख्न पाउनुहुनेछ भन्दै हजुरलाई पनि धन्यवाद छ। क्यामेरामा रहनुहुने क्यामेरा सहकर्मीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अहिले भने अब ढिलै भए पनि नयाँ वर्षको शुभकामना।
हजुर, thank you, thank you Rajanji.
नमस्ते।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।